जिन्दगी नै स्वर्ग जस्तो छ। त्यसैले यस्ता हावा कुरा गरेर मलाई फसाउन नखोज्नुहोस्। साँच्चै तपाईँले मलाई त यही पाराले हो भने अब बिस्तारै बिस्तारै यता न उताको बनाउन खोज्दै हुनुहुन्छ।
छ्या, तिमीले मलाई किन यस्तो पाप सोचेको भन त?
हो त के रे?
नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामी सहरीया बुहारी सिरियललाई रियाक्सन गर्न गइरहेका छौँ। पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। आउनुहोस् सँगसँगै हेरौँ।
यदि यो कुरा ठुलबा र ठुली आमाले थाहा पायो भने मलाई कामबाट निकाल्छन्, अनि म यता न उताको भइन। यो कुरालाई तपाईँले किन बुझ्ने कोसिस गर्नुहुन्न भन्नु त?
किनकि म तिम्रो प्रेममा पागल भएकी छु।
त्यसो हो भने तपाईँ पागल हुनुहोस्, यो कुरामा मलाई केही फरक पर्दैन। तर मैले लेभल नमिल्ने मान्छेसित बिहे गरेर आफ्नो स्वर्ग जस्तो जिन्दगीलाई नर्क जस्तो बनाउन चाहन्न।
आखिर तिम्रो र मेरो के कुराको लेभल मिल्दैन भन त? धनी मान्छेको पनि नसामा रातै रगत बगेको हुन्छ, गरिब मान्छेको पनि नसामा रातै रगत बगेको हुन्छ। जाबो धन सम्पत्ति भनेको त हातको मैला हो, आज छ भोलि छैन।
पूजा मिस, तपाईँ यहाँबाट खुरुक्क जानुहुन्छ कि म आफै जाऊँ?
जबसम्म तिमीले मेरो कुरालाई हाँसी हाँसी स्वीकार गर्दैनौ तबसम्म म यहीँ बस्छु, कतै
हेर त जबरजस्ती।
जान्न।
त्यसो हो भने बस्नुहोस् तपाईँ, म आफै जान्छु।
भन पूजा, बसन्तेलाई सबै कुरा भन्यौ त?
अँ भने भन्न त, तर मसँग ऊ बेसरी रिसाउँदै हिँड्यो।
हेत्तेरिका, तिमीले मसँग ब्याङ्कमा टन्न पैसा छ, बिहे गरेपछि सम्पत्ति किनौँला, राम्रो घर बनाउला भनेर भनिनौ? तिमीले यति भनेको भए त जाबो त्यो गरिब केटो धन सम्पत्तिको लोभमा परिहाल्थ्यो नि।
मैले सबै कुरा भनेको हो
दर्शकवृन्द, तर इन्द्रले सोचे जस्तो बसन्ते छैनन् है।
इन्द्रे, उसलाई मैले भन्न केही कुरा बाँकी राखिनँ। तर बसन्ते लास्टै जिद्दी केटो रहेछ त, मैले के गरौँ?
अब यसो गर, घरमा कोही नभएको बेलामा उसलाई बेहोस हुने औषधि खुवाइदेऊ। त्यसपछि ढोका खुल्लै राखेर उसलाई बिस्तारामा सुताऊ। त्यसपछि उसको होस खुल्ने बेलामा तिम्रो ठुलबा र ठुलियामा बाहिरबाट आएर यो सब देखेपछि सबै कुरा मिल्छ।
छ्या, त्यस्तो पनि गर्ने र भने।
अनि नगरेर के गर्ने त? मलाई त्यो पाजीसँग जसरी पनि बदला लिनु छ। त्यसका लागि मैले जति पैसा खर्च गर्न परे पनि गर्छु, तर कुनै दिन त्यो पाजीले मबाट मधुलाई टाढा बनाएको बदला लिएरै छाड्छु।
त्यस्तो गर्दा म आफै फसेँ भने त बर्बाद हुन्छ त।
तिमी ढुक्क बन, तिमी कसै गरी पनि फस्दिनौ। बरु तिमीलाई मैले 2 लाखमा 50,000 अरू थपिदिन्छु, तर तिमीले यति काम जसरी पनि गर पूजा।
हस् हुन्छ, अहिलेलाई फोन राख।
ल ल, तर मेरो काम जसरी पनि गर है।
हस्।
अनि पूजालाई कहाँ पठाउनु भएको र?
खै बसन्तले बारीमा के काम गर्दैछ हेरेर आउँछु है भन्थे, तर निकै बेर भयो, अझै आउन्न त।
बसन्त यस्तो गफ गरेर बसेकी होली नि।
छ्या, काम गरिरहेको मान्छेले किन भुलाकी होली?
बिचारी पूजाको यो ठाउँमा चिनेको मान्छे साथी बन्ने कोही छैन, त्यसैले उसलाई पनि दिक्क लागेर बसन्तेलाई साथी बनाएकी होली नि।
साथी साथी भनेर नजिक हुँदाखेरि सम्बन्ध धेरै माथि पुग्न सक्छ, त्यसैले यो कुरा ख्याल राख्नुपर्छ क्या हामीले। ल, यो त एक्लै आएछ त, खै पूजा?
मसित पूजाको बारेमा केही पनि कुरा नगर्नुहोस् तपाईँहरूले।
ल किन बसन्ते, पूजाले तँसित झगडा गरी हो?
झगडा मात्रै हो र आज उहाँले मसित के के भन्नुभयो के के, यो सबै कुरा तपाईँहरूले सुन्नुभयो भने त तपाईँहरू पनि छाँगाबाट खसे जस्तै हुनुहुन्छ।
होइन, के भन्छ यसले? के भनेर पूजाले तँलाई?
भयो, छोडिदिनुहोस्।
भन्न भन्।
दर्शकवृन्द, बसन्तेले सबै कुरा साहु र साउनीलाई भनेछन् है, हेर्दै जाउँ।
यदि तेरो बिना गल्ती पूजाले तँलाई केही भनेको भए म पूजालाई राम्रोसित सम्झाउँछु।
यस्तो कुरा मैले तपाईँहरूसित भनेँ भने त साँच्चै तपाईँहरूले मलाई कामबाटै निकाल्न सक्नुहुन्छ।
छ्या, यो केटो त कस्तो होला? पूजाले के भनेर त्यस्तो? छिटो भन्न।
हेर्नुहोस्, तपाईँहरूको पूजा पागल हुनुभएको छ, अनि मसित बिहे गर भनेर मलाई फकाइराख्नु भएको छ।
खै कहाँ छ पूजा?
खै अहिले बारीमा हुनुहुन्छ होला। उहाँ बारीमा गएर मसित बिहे गरौँ भनेर लास्टै कर गर्नुभएको थियो। अनि मैले मसित यस्तो कुरा नगर्नुहोस्, अहिले ठुलबाले र ठुली आमा।
थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ, गाली गर्नुहुन्छ भनेर भने। तर पनि उहाँले मलाई बेसरी कर गरिराख्नु भएको थियो। अनि मैले यत्तिकै उहाँलाई बारीमै छोडेर घर आएको। तर यसमा मेरो गल्ती केही पनि छैन है, मलाई केही पनि नराम्रो नसोच्नुहोस् ल।
देख्यौ त तिम्रो कतिली पूजाको हरकत कस्तो रहेछ? मलाई पहिला नै थाहा थियो पूजालाई हामीले यहाँ राख्यौँ भने एक न एक दिन नाक काट्छ भनेर। नभन्दै हेर त, उसले हाम्रो झन्डै नाक काटेकी।
छ्या, कस्तो मती बिग्रेकी रहेछ त।
अब हामी यसरी चुप लागेर बस्नु हुँदैन कि बसन्तेलाई कामबाट निकाल्नुपर्छ कि पूजालाई सहरतिर पठाइदिनुपर्छ, नत्र हाम्रो छिट्टै नाक काटिन सक्छ।
पूजालाई सहर पठाउँदाखेरि तपाईँको भाइ रिसाउनु होला नि त,
त्यसो हो भने बसन्तेलाई कामबाट निकाल्नु न त।
हामीलाई पाप लाग्ला नि त बसन्तेलाई यत्तिकै कामबाट निकाल्दाखेरि। आखिर गल्ती गरेको बसन्तेले होइन छ क्यारे?
त्यसो भए खुरुक्क पूजालाई सहर पठाइदेऊ। एकछिन पख। पूजा, तिमी के भयो कि? अलिकति पनि तिमीलाई लाज शरम छैन?
भन्नाले तपाईँले के भन्न खोज्नु भएको हो र?
हुने खानेको छोरी भएर एउटा घरमा काम गर्न बसेको हलीसँग बिहे गर्छु भनेर कसरी भन्न सक्यौ?
मैले बसन्तेसँग बिहे गर्छु भनेर कहिले भने? तपाईँलाई यस्तो नचाहिने कुरा कसले भन्यो?
अझ झुट बोल्छौ? यो कुरा मेरो भाइले थाहा पायो भने के हुन्छ तिमीलाई थाहा छ? आफ्नो इज्जत जोगाउन त जानिनौ जानिनौ, अलिकति बाउको इज्जत त जोगाऊ।
ठुलोबुवा, तपाईँले किन कुरै नबुझिकन मलाई गाली गर्दै हुनुहुन्छ भन्नुहोस् त? मैले बसन्तेसँग बिहे गर्छु भनेर कहिले भने? उसलाई त मैले एउटा इमान्दार केटी खोजेर बिहे गर भनेकी हुँ, तर उसले उल्टो उल्टो सुनेर भक्का नभएका कुरा लगाएको रहेछ तपाईँसँग।
बसन्ते गरिब छ,
आम्मामामा, हेर त यो पूजाको चर्ती कला, हेर्दै जाउँ है दर्शकवृन्द।
तर ऊ गरिब छ भन्दैमा उसले आफ्नो फाइदाको लागि यस्तो कुरा कहिले गर्न सक्दैन। त्यसैले आफू तिमी चोखिनको लागि बसन्तेलाई घान हालेकी हौ।
ठुली आमा, ठुलो बुवालाई सम्झाउनुहोस् त, उहाँले मलाई भक्का नभएका कुरा गरेर किन नराम्रो भन्न खोज्दै हुनुहुन्छ? कि आजबाट ठुलो बुवाले मेरो कुरा नसुनेर बसन्तेको कुरालाई विश्वास गर्न थाल्नु भएको हो र?
भयो नि त, बसन्तेले राम्ररी कुरा नबुझेको पनि हुनसक्छ। सबै कुरा राम्ररी नबुझिकन पूजालाई किन कराउनुहुन्छ?
ए तिमी जान्ने भएर नबोल।
पूजा, तिमी बस्दै गर है, तिम्रो ठुलबालाई मैले सम्झाएर ल्याउँछु। उहाँलाई फेरि प्रेसर छ, प्रेसर भएको मान्छे यसरी झोकिँदै हिँड्दा कतै ढल्न पनि बेर लाउनुहुन्न।
हस्, जानुहोस् न त। खुब ठुलोबुवा र ठुली आमालाई सबै कुरा लगाउन भ्याइसकेछौ होइन?
अनि के गरौँ त? हेर्नुहोस् है, अबदेखि मसित यस्तो कुरा नगरेर आफ्नो मनलाई सम्हाल्नुहोस् नि।
कसरी सम्हालौँ मैले? यदि तिमीसँग बिहे गर्न पाइन भने तिम्रै अगाडि यहीँ झुन्डेर मर्दिन्छु, बुझ्यौ?
छ्या, तपाईँले म जस्तो अभागीलाई यसरी अप्ठ्यारोमा पारेर के पाउनुहुन्छ कि भन्नुहोस् त?
तिम्रो माया अनि तिम्रो अजम्बरी प्रेम।
ठिक छ, त्यसो हो भने मैले आजै ठुलबा र ठुली आमासित सबै हिसाब गरेर आजै म यहाँबाट काम छोडेर जान्छु।
छ्या, तिमी त लास्टै रहेछौ बसन्ते। आखिर तिमीले मसँग बिहे गर्दा के अप्ठ्यारो पर्छ भन त?
सबै कुरामा अप्ठ्यारो पर्छ, किनकि जिन्दगी बिताउने भनेको आफ्नो लेभल मिल्ने मान्छेसित हो। यदि लेभल मिल्ने मान्छेसित जिन्दगी बिताइएन भनेर लेभल नमिल्ने मान्छेसित जिन्दगी बिताइयो भने जिउँदै आफ्नो स्वर्ग जस्तो जिन्दगी नर्क जस्तै बनाउनु पर्ने हुन्छ।
दर्शकवृन्द, बसन्तेको यो कुरासँग को को सहमति हुनुहुन्छ ल है, फटाफट कमेन्ट गर्नु होला है। हेर्दै जाउँ है।
अप्ठ्यारोमा पारेर के पाउनुहुन्छ कि भन्नुहोस् त?
तिम्रो माया अनि तिम्रो अजम्बरी प्रेम।
ठिक छ, त्यसो हो भने मैले आजै ठुलबा र ठुली आमासित सबै हिसाब गरेर आजै म यहाँबाट काम छोडेर जान्छु।
छ्या, तिमी त लास्टै रहेछौ बसन्ते। आखिर तिमीले मसँग बिहे गर्दा के अप्ठ्यारो पर्छ भन त?
सबै कुरामा अप्ठ्यारो पर्छ, किनकि जिन्दगी बिताउने भनेको आफ्नो लेभल मिल्ने मान्छेसित हो। यदि लेभल मिल्ने मान्छेसित जिन्दगी बिताइएन भनेर लेभल नमिल्ने मान्छेसित जिन्दगी बिताइयो भने जिउँदै आफ्नो स्वर्ग जस्तो जिन्दगी नर्क जस्तै बनाउनु पर्ने हुन्छ। त्यसैले प्लिज आफ्नो जिन्दगी बिताउने मान्छे अलि लेभल मिल्ने खालको खोज्नुहोस् तपाईँले पनि। म जस्तोसित जिन्दगी बिताएर तपाईँको जिन्दगी जिउँदै नर्क जस्तो हुन्छ भने किन यस्तो गर्नुहुन्छ कि मलाई? अनि मैले पनि तपाईँ जस्तो लेभल नमिल्ने मान्छेसित बिहे गरेँ भने साँच्चै मेरो जिन्दगी पनि जिउँदै हुँदाखेरि नर्क पुगेको जस्तै हुन्छ। त्यही भएर मेरो बिन्ती छ, मेरो जिन्दगीमा आएर मलाई अप्ठ्यारोमा पारेर नखोज्नुहोस्।
फेरि के का लागि फोन गरे कि? छिटो भन।
इन्द्रे, सबै कुरा डामाडोल भयो। बसन्तेले त ठुलबुवा र ठुली आमालाई सबै कुरा भन्न भ्याएछ।
कस्तो सबै कुरा?
त्यही के, मैले उसँग बिहे गर्छु भनेको कुरा। लौ न, बसन्ते बारीतिर गएको होला काम गर्न। एकपल्ट तिमी आएर उसलाई राम्रोसँग सम्झाइदेऊ न।
हेत्तेरिका, त्यत्रो पैसा दिएर पनि यति सानो काम पारा लाउन सकिनौ है?
अनि के गरौँ त, कोसिस गरेकै हुँ क्यारे। तर चिन्ता नगर, मेरो कोसिस जारी रहनेछ।
ल ल, फोन राख।
ए, तपाईँ खेतबाट आइसक्नुभयो?
अँ आइसके। अनि दाइ भाउजू खै त?
भाउजू त जङ्गलबाट दाउरा बोकेर ओतमा राख्दै हुनुहुन्छ के रे? दाइ खै कता जानुभयो कुन्नी? सायद उतै भाउजूसितै दाउरा बोक्दै पो हुनुहुन्छ कि?
अनि आमा नि?
आमा त भित्र हुनुहुन्छ।
अब छिट्टै बसन्त दाइलाई बोलाएर एउटा सल्लाह गर्नुपर्ने भयो बहिनी।
कस्तो सल्लाह हो दाइ?
सधैँ भाउजूको वचन र दाइ बनाउँदाको हेपाइ सहेर यो घरमा बस्नुभन्दा बसन्त दाइलाई बोलाएर आफ्नो नाममा गर भन्न पर्यो यो घर।
अनि त्यत्रो पैसा बसन्ते दाइले कहाँबाट ल्याएर तिर्छन् त?
जागिर गरेका छन् त, अब घरको कमाउने मान्छे भनेकै उनी हुन्। अनि घरको बारेमा उनले नसोचेर कसले सोच्छ त?
दाइ, सायद तपाईँले बसन्ते दाइ काम गर्ने ठाउँमा खुसी छन्, आनन्दले बस्नुभएको छ भन्ने सोच्नुभएको होला। तर दाइ त्यो घरमा काम गर्न बस्दा जेलको कैदी भन्दा पनि बर्ता भएर बसेका छन्, थाहा छ तपाईँलाई?
यदि बसन्त दाइलाई त्यस्तो लाग्छ भने घरमा आएर बसे भइगयो त। त्यसपछि जागिर त मैले पनि गर्न सक्छु नि। मैले जागिर गरेँ भने घर परिवारको बारेमा पनि सोध्छु।
छ्या, तपाईँले पनि हिजो आज त कुरै बुझ्न छोड्नुभयो।
मैले कुरा नबुझेको होइन बहिनी, तिम्रो राधा भाउजू भनाउँदीले हाम्रो आमाको कति रिस गरेकी छिन् भन्ने मलाई थाहा छ नि।
यस्ता कुरालाई केही समय
दर्शकवृन्द, बिचरा यता शिशिरको कुरा पनि सही हो है।
मनमा राखेर चुप्प लागेर बस्नुपर्ने बाध्यता छ दाइ। त्यसैले अहिले यो बारेमा धेरै कुराको निर्णय गर्न नखोज्नुहोस्, पछि हामी आफैलाई धेरै अप्ठ्यारो पर्न सक्छ यस्तो कुराले। बरु केही समयसम्म भाउजूलाई कसरी खुसी पार्न सकिन्छ त्यो बारेमा सोच्नुहोस्।
ल ल, धेरै कुरा नगर, जाऊ पँधेरातिर।
तर कविराज दाइ र भाउजू आउनुभयो भने झगडा नगर्नु होला है।
लगे ल गर्दिन, जाऊ। म पनि बाहिर भएका दाउरा जति ओतमा राख्छु अब।
ल ल हुन्छ।
बसन्ते, के गर्दै हुनुहुन्छ?
देखिनस् र काम गर्दैछु।
अनि काम कस्तो लागिरहेको छ त? केही अप्ठ्यारो लागे मलाई भन्नुहोस् ल, मैले साउ साउनीसँग कुरा गर्छु र सहज बनाइदिन्छु।
मलाई त खै किन हो किन इन्द्रे, काम साम छोडेर घरतिर गएर बस्न मन लाग्यो।
ल, किन त्यस्तो सोच्नु भएको?
हेर्न, ठुलबा र ठुली आमाको छोरी पूजा जहिले पनि मसित नजिक नजिक हुन खोजेकी थिए, तर आज त नभन्दै मसित बिहे गरौँ पो भन्छ त।
ल हो र भने, त्यसो हो भने पूजासँग बिहे गर्नुहोस् न त।
चुप। पहिलो कुरा त मैले सकेसम्म यो जुनीमा मेरो बिहे नहोस् भन्ने चाहन्छु। दोस्रो कुरा, मैले बिहे गरिहालेँ भने पनि औकात नमिल्ने मान्छेसित बिहे गर्दिनँ, किनकि औकात नमिल्ने मान्छेसित बिहे गरियो भने कुकुरले नपाएको दुःख पाइँदो रहेछ। त्यसपछि
दर्शकवृन्द, बसन्तेको जवाब चाहिँ एकदमै कडा लाग्छ है मलाई, हेर्दै जाउँ है।
ती औकात नमिल्ने मान्छेसित बिहे गरियो भने बिहेपछिको सम्बन्ध लामो समयसम्म नटिक्दो रहेछ।
छ्या, तपाईँले सधैँ किन यस्तो सोच्नुहुन्छ भन्नुहोस् त?
देखिनस् र रिताको र मेरो बिहेपछिको सम्बन्धमा कति धेरै समस्याहरू आइलागे। यदि मैले रिताको र मेरो सम्बन्ध टिक्थ्यो भने मैले जस्तो सुकै समस्या आइलागे पनि भोग्न तयार थिएँ। तर के गर्नु, जति सुकै कोसिस गरे पनि रिताको र मेरो सम्बन्धलाई लामो समयसम्म मैले टिकाउन सकिनँ। हिजो आज त कहिलेकाहीँ म आफैलाई पछुतो लाग्छ अनि म आफैले आफैलाई प्रश्न गर्ने गर्छु, रिताको र मेरो सम्बन्धलाई मैले के कारणले टिकाउन सकिनँ होला, अनि मबाट चाहिँ के गल्ती भएको थियो होला, अनि मबाट चाहिँ के अपुग भएको थियो होला रितालाई भनेर। अनि यी सबै कुराहरूको मेरै मनले जवाफ दिने गर्छ। मैले त औकात नमिल्ने र लेभल नमिल्ने मान्छेसँग पो बिहे गर्न पुगेको रहेछु।
त्यसैले जिन्दगीभरिको लागि सम्बन्ध गाँस्ने भनेको त औकात र लेभल मिल्ने मान्छेसित पो रहेछ त। मैले रिता जस्तो औकात र लेभल नमिल्ने मान्छेसित विवाह गरेर अहिले धेरै पछुताएको छु इन्द्रे।
बसन्ते, साँच्चै तपाईँ त घाँस नै हुनुहुँदो रहेछ यार। साँच्चै एकचोटि सोच्नुहोस् त, तपाईँले पूजासँग बिहे गर्नुभयो भने सोच्दै नसोचेको तरिकाले तपाईँको जिन्दगी अगाडि बढ्दै जानेछ अनि तपाईँको जिन्दगी सोच्दै नसोचेको तरिकाले फेरिँदै जानेछ। अहिले आएर पूजा जस्तो धनी केटीले तपाईँसँग बिहे गर्न खोज्नु भनेको अब मेरो दुःखका दिन गए, सुखका दिन सुरु भए भन्ने सोच्नुहोस्।
मलाई सुख चाहिएको छैन। त्यस्ता धनी मान्छेसित मैले सम्बन्ध किन गाँस्ने? तैँले पनि हुने कुरा गर्नुपर्छ नि।
त्यस्तो होइन बसन्ते, खासमा म चाहन्छु कि तपाईँको जिन्दगी राम्रो होस् अनि तपाईँ सधैँभरि खुसी र सुखी भएर बाँच्नुहोस्। त्यसैले मैले फेरि पनि तपाईँलाई भन्छु, पूजा जस्तो पढे लेखेकी धनी केटीले बिहे गर्छु भनेकी छे भने उसको कुरालाई स्वीकार गर्नुहोस्। त्यसको 6 महिनाभित्र तपाईँसँग जग्गा, जमिन, घर अनि बिजनेस पनि हुनेछ। हेर्नुहोस् त, तपाईँसँग यत्रो चिज आउँदैछ भने किन इन्कार गर्नुभएको के यो कुरालाई?
इन्द्रे, खासमा तैँले मसित के कुरा गर्न आएकोस्? जे कुरा गर्न आएकोस् त्यही कुरा सरासर गरेर खुरुखुरु जा, नत्र भने यस्ता वाहियात कुरा गरेर मलाई टेन्सन नदे। त्यसै पनि मैले यो काम छोडेर आफ्नो बाटो लाग्ने तयारीमा छु। हिजो आज त मलाई त आफूले गर्दै गरेको कामको पनि केही परवाहै हुन छाडिसक्यो।
छ्या, तपाईँले यस्तो के भन्न खोज्नु भएको के? जे जस्तो भए पनि काम चाहिँ नछोड्नुहोस् है।
मेरो लागि काम र पैसाभन्दा ठुलो इज्जत हो। जाबो काम त भोलि भोलिका दिनमा पनि पाउन सकौँला, पैसा पनि भोलि भोलिका दिनमा पनि कमाउन सकौँला, तर एक पटक इज्जत गयो भने न त त्यो इज्जतलाई मैले फर्काउन सक्छु, न त जतिसुकै रोइ कराई गरे पनि पहिलाको जस्तै इज्जतिलो ठाउँमा फर्किन सक्छु म। त्यसैले यस्ता कुरामा म धेरैभन्दा धेरै सचेत छु, बुझिस् नि?
बुझेँ, तर तपाईँ ढुक्क भएर काम गर्नुहोस् है, किनकि मैले तपाईँलाई त्यो घरमा काम लगाइदिएको पूजासँग सल्लाह गरेर होइन, ठुलबा र ठुलिआमासँग सल्लाह गरेर हो। यो बारेमा तपाईँले धेरै सोच्नै पर्दैन अब।
हेरौँ अब पूजाको कुरा उठाएर ठुलबा र ठुली आमाले मसित कस्तो कुरा गर्ने रहेछन्, त्यसपछि त्यही व्यवहारमा भर पर्छ मैले यहाँ काम गर्ने या नगर्ने भनेर।
तपाईँ इमान्दार हुनुहुन्छ भने केही कुरामा डर मान्नु पर्दैन। खुरुखुरु आफ्नो काम गर्नुहोला, दायाँ बायाँ केही सोच्नु पर्दैन। अहिलेलाई म जान्छु है।
के कामले पो आएको थिइस् कि?
काम त त्यस्तो केही पनि थिएन, एकपटक तपाईँसँग भेटेर काम कस्तो लाग्दैछ भनेर सोधौँ कि भनेर आएको।
ल ल जा त्यसो हो भने त यहाँ बसेर मसित धेरै बेर कुरा गरिस् भने यत्तिकै म पनि भुल्न सक्छु। काम नगरिकन यसरी भुलेको देख्दा फेरि ती साउसाउनी कराउने होला नि। अब काम गरुन्जेल त राम्रोसित गर्न पर्यो, आफ्नो कर्तव्य निभाउन पर्यो, नुनको सोझो त गर्नै पर्यो नि मैले।
हस्, तर काम छोडेर हिँड्ने कुरा चाहिँ अलिकति पनि नसोच्नु होला है।
ल ल अहिलेलाई त जा।
हस्।
दर्शकवृन्द, इन्द्रेको पनि केही पारा लागेन है, हेर्दै जाउँ है।
खै त आमा कविराज दाई र राधा भाउजू अझै आएका छैनन् र घर?
नै आएका छैनन् नि, जङ्गलबाट दाउरा ओसारेर ओतमा राख्नु पर्यो भन्दै थिए क्यारे।
गोठ बाहिरको दाउरा त अलिकति मैले ओतमा राखिसकेँ त। फेरि दाई भाउजूले न्यु खोज्न परेर होला, बेला न कुबेला दाउरा बोक्न गएको जङ्गलमा।
छ्या, उनीहरूले जेसुकै गरे पनि तँ धेरै नकरा के। बरु एउटा कुरा सुन्न, रिमाले शिशिर दाईलाई लिएर बसन्त दाईलाई भेट्न जानु पर्यो भनेर मरिहत्तै गरेकी छे। जानु त भोलि दाजु बहिनी मिलेर बसन्तलाई भेट्न।
बसन्त दाई आफ्नो तरिकाले काम गरिरहेका होलान्, हामी गएर किन डिस्टर्ब गर्नु पर्यो के?
हामी गएर यसो दाइलाई झुलुक्क भेट्दा केही डिस्टर्ब हुँदैन दाइ। त्यसैले भोलि एकपटक जसरी भए पनि तपाईँ र म जाऊँ।
बहिनी, तिमीले यस्तो कुरा बुझ्दिनौ के? हेर त, 3-4 दिनपछि आज बल्ल कलेज गएकी छौ, फेरि भोलि बसन्त दाईलाई भेट्न जाँदा तिम्रो पढाइ यत्तिकै हुन्छ। यो कुरा
दर्शकवृन्द, बिचरा शिशिरले कति धेरै सोध्छन् है।
तिमीले किन बुझ्दिनौ के?
शिशिरले भनेको कुरा ठिक हो रिमा, त भोलिदेखि क्याम्पस खुरु खुरु जा, अनि शनिबार पारेर गए हुन्छ तिमीहरू।
मान्छे मरिसकेपछि उपचार गर्ने कि मर्नुभन्दा अगाडि उपचार गर्ने? तपाईँहरूको कुरा सुन्दा पनि मलाई त दिक्क लागेर आउँछ।
कस्तो दिक्क लाग्ने हो र? हेर बहिनी, 2-4 दिनदेखि तिमी निकै जिद्दी बाँकी छौ। समयमै आफूलाई आफै सुधार, नत्र दुःख पाउली।
अनि मैले के भनेकी छु त? एकपटक बसन्ती दाइलाई भेट्न जाऊँ त भनेकी हो नि।
भोलि रिमालाई लिएर जान त शिशिर।
म यत्रै पनि जान्न। बिचरा दाइले बहिनीलाई पढाउनको लागि त्यत्रो दुःख गरेका छन्। अनि बहिनी पढ्न नगएर भोलि बसन्त दाइले भेट्न गइन् भने बसन्त दाइले के सोध्छन्?
जे सोचे नि सोध्छ, यो बहिनीको एउटा इच्छा पुरा गर्दिन त तैँले। हेर त भित्र रुँदै गएकी छे।
यो सब रिमाको कलेज नजाने नाटक हो, मलाई थाहा छैन र?
खै के हो के, म त केही बुझ्न सक्दिनँ। सायद रिमा भित्र गएर रुँदै होले। जा त गएर फका।
ए सक्दिनँ मैले, रुनेलाई रुन दिनुपर्छ, कहिलेकाहीँ रोयो भने मन हल्का हुन्छ रे।
छ्या, यो केटो कस्तो होला के?
बिचरा बसन्ते दाइले काम गर्ने घरमा कति दुःख पाएका छन्। यो कुरा आमालाई भनौँ भने बेसरी पिर मान्न सक्छिन्, नभनौँ भने हामी आफन्त भेट्न जाँदासम्म ती पापिनी साउनीले भेट्नै दिइनन्। भोलि शिशिर दाईसित फेरि एकपटक गएर सबै कुरा गर्नु पर्यो भनेको शिशिर दाईले मान्दै मान्दैनन्। के गर्ने होला त अब?
रिमा, त किन रोयो कि? सायद शिशिरले भनेको कुराले मन दुख्यो हो। भयो नि त, शिशिरको कुराले त किन रुन्छेस्? आखिर शिशिरले पनि त तेरै लागि भनेको हो नि।
के भयो दाइ फेरि? अघि नै दाजुभाइको सानोतिनो खटपट भयो भन्दैमा बोली नै बारेर बस्नु भएको हो कि के हो?
जाबो भाइ भएर भाइको ठाउँमा बस्न नसक्नेसँग किन बोल्नु पर्यो त? अनि तिमीहरू सबैजना घरमा आनन्दसँग बसेका छौ त, केही काम गर्नु पर्दैन?
अनि के काम गर्न पर्यो त? म पनि भर्खरै काम गरेर त आएको नि।
के काम गरिस् र? जङ्गलतिर दाउरा लिन जान सक्दैनौ? बिहानैदेखि राधाले एक्लै दाउरा बोकेको बोकै छे। अलिकति तिमीहरूलाई भाउजूको दयामाया लाग्दैन?
दाइ, तपाईँलाई एक्कासी के भयो? किन यसरी चर्किँदै आउनु भएको? कि फेरि राधा बाउजूले उचालेर पठाउनु भएको र तपाईँलाई?
मलाई कसैले केही भनेको छैन, तर एउटै घरको परिवार भएपछि सबैले काम बराबरी गर्नु पर्यो नि।
अनि को बसेको देख्नु भएको छ त? सायद आमालाई बसेको देख्नु भएको होला होइन?
शिशिर, त धेरै जान्ने भएर नबोल है। हिजो आज त धेरै नै जान्ने हुन थालेको छस्।
कस्तो जान्ने हुने हो र? मैले भएको कुरा त गरेको हुँ नि। अघि नै पनि न्यु खोजेर मसित थप्पड हान्नुभयो मलाई। अहिले फेरि पनि आफ्नो स्वास्नीको कुरा सुनेर मसँग झगडा गर्न आउनु भएको हो?
म कसैसँग झगडा गर्न आएको होइन, बरु मैले त एउटै परिवार भएर बसिसकेपछि सबैजनाले बराबरी काम गर्नुपर्छ भनेर भन्न खोजेको हो।
त्यसो हो भने घरमा बसेको कसलाई देख्नुभयो र तपाईँले? बहिनी कलेजबाट आएर पानी बोकी, अनि म पनि गोठमा गएर दाउरा ओतमा राखेर पानी खान आएको छु भर्खर। अब अलिकति दाउरा राख्न बाँकी छ, फेरि गएर राख्छु। अनि आमा घर बसेर घरको रेखदेख गर्नुभएको छ, अनि बसेको चाहिँ को हो?
राधा बसेकी होली नि, जङ्गलतिर घुम्ने कुर्सी लगेर राखेकी होली, अनि त्यहाँ गएर आनन्दले बसेकी होली।
दाइ, खासमा राधा बाउजूलाई जङ्गल गएर दाउरा ल्याउन कसले भनेको
हेर त यी कविराजको कुरो।
छ र? अहिले बेला न कुबेला भाउजू जङ्गलमा गएर दाउरा ल्याउन खोज्नु भएको होइन, झगडाको बिउ रोप्न खोजेको हो। त्यसैले भाउजूलाई राम्रोसित सम्झाउनुहोस्। भाउजूको कुरा सुनेर आफ्नो भाइ आमासँग कराउन पाउनुहुन्न तपाईँले।
भयो, मसँग धेरै ठुलो कुरो नगर। यो घरमा को कस्तो छ भनेर मैले राम्रोसँग चिनेको छु। ए, तपाईँहरू त यहाँ आनन्दले बस्नु भएको रहेछ त।
अनि के गर्नु त?
रिमा, तिमी कलेजबाट आएपछि भाउजूलाई जङ्गलमा गएर अलिअलि दाउरा ल्याउनलाई सहयोग गर्न त सक्थ्यौ होला नि।
बिचरी यो त कलेजबाट आएर पानी बोक्दा बोक्दा थाकेकी छे।
खै के हो के हो, मैले त यो घरको मान्छेको अलिअलि पनि केही कुरा बुझ्नै सक्दिनँ।
कविराज दाई, सायद तपाईँलाई म केही काम नगरी यत्तिकै बसेकी छु जस्तो लागेको होला होइन?
घरमा पानी बोक्ने, भाँडा माझ्नेलाई मात्रै काम भन्न सकिँदैन के रिमा, अलिअलि त साँझ बिहान बाहिरको काम पनि गर्नुपर्छ। हेर त, राधाले बिहान भात खाएदेखि जङ्गलबाट अहिलेसम्म दाउरा ओसारेको ओसारै छे। उसको पनि त तिमीहरूको जस्तै ज्यान हो नि। उसलाई पनि त यत्रो काम गर्दा थकाइ लागेको होला, अनि अरू मजाले बसेको बेलामा रिस उठेको होला।
को मजाले बसेको देख्नु भएको छ र कविराज दाई? अहिले भर्खरै आमा र म यहाँ चुलोमा बसेको देखेर भन्नुभएको होला होइन? ठिकै छ, अब भोलिबाट भाउजूलाई थपक्क बस्नु भन्नु न त। सबै काम हामी गर्छौँ, तर कामको विषयमा घर झगडा यसरी गर्ने होइन।
कविराज, तँलाई कसैले केही भनेको हो र?
ह्या आमा पनि हामी बसेको देखेर रिस गर्नु भएको हो के दाइले?
त्यस्तो होइन रिमा, यसको बानी सानैदेखि यस्तै छ। बाहिर कसैले केही भन्यो भने उनीहरूको रिस घरमा आएर पोख्छ यसले। अहिले पनि पक्कै पनि यसलाई बाहिरको मान्छेले केही न केही भन्या भएर रिसाउँदै आएको हो यो।
हो र दाइ, तपाईँले कसैले नराम्रो भनेको थियो र?
ए, मलाई थाहा छैन।
हो रिमा, यसलाई पक्कै पनि बाहिरी मान्छेले केही न केही नराम्रो कुरा भनेकै छ। यसको यस्तो बानी सानैदेखिको हो। त्यसैले दाइले यस्तो भन्यो भनेर चित्त नदुखा तैँले। बरु जा गोठमा गएर एक आलो दाउरा लिएर आइज।
हस्। हे भगवान, शिशिर दाईलाई बसन्ती दाईको बारेमा कसरी भन्ने होला? नभनौँ भने बसन्ती दाईले काम गर्ने ठाउँमा दुःख पाएको बारेमा कसैले थाहा पाउँदैन। त्यसैले एकपटक जसरी पनि शिशिर दाईलाई भोलि बसन्ती दाईले काम गर्ने ठाउँमा लैजाऊँ कि भनेको मान्दै मान्नुहुन्न। त्यही पनि एकपटक गएर फकाउने कोसिस गर्नु पर्यो। शिशिर दाई, फेरि दाउरा ओतमा राख्न लाग्नु भएको?
अँ, ओतमा राख्नु पर्यो नि। अब हाम्रा वरिष्ठ दाई भनाउँदाले तिमीहरूले काम केही गरेनौ, मेरी राधाले मात्रै सबै काम गरी भन्छन् के रे?
दाउरा त अघि नै राधा भाउजूले पनि जङ्गलबाट ल्याएर ओतमा राखे जस्तो लागेको थियो मलाई।
अँ, अलिकति राख्नु भएको रहेछ।
अनि अहिले खै त राधा भाउजू?
खोइ कता छिन्, खुब काम गरे भन्न पार्नलाई यो बेला न कुबेला जङ्गलबाट दाउरा ओसारेकी होली नि।
बरु तपाईँसित एउटा कुरा भनौँ कि भनेको।
भन न, कस्तो कुरा हो र?
बसन्ती दाई कहाँ होलान् यति बेला अनि के गर्दै होलान्?
ए, तिमी पनि काम गर्न गएको मान्छे कहाँ जान्छन् र? त्यही पल्लो गाउँमा काम गर्ने ठाउँमा काम गर्दै होला नि।
बसन्ती दाईलाई तपाईँलाई भेट्न मन लागेको छैन? प्लिज दाई, भोलि एकपटक जसरी पनि बसन्ती दाईलाई भेट्न जाऊँ न।
भेट्न मन लागेर के गर्नु रिमा, हामी छोरा मान्छे ठुलो भएपछि जिम्मेवारीले।
दर्शकवृन्द, अब भने रिमाले बसन्त दाईले त्यसरी दुःख पाएको सबै कुरा सुनाउने देखिएको छ। हो दर्शकवृन्द, अब भने आउँदो भागहरू सहरीया बुहारी सिरियलको एकदमै विभिन्न कुराले सङ्घारिएको र एकदमै बवाल हुने र निकै ट्विस्टहरू आउने देखिएको छ है। दर्शकवृन्द, तपाईँहरूले सहरीया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला है। फेरि पनि अर्को भिडियोमा आउने बाचाको साथ अहिले पनि छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।